प्रधानमन्त्री केपी शर्मा ओलीले यसै साता सुरु हुने नेपाल प्रिमियर लिग क्रिकेट एनपीएलको ट्रफी अनावरण गर्नुभएको छ। सुन्धारास्थित धरहरा परिसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले एनपीएलमा सहभागी 8वटै टोलीका मार्की खेलाडीका साथ ट्रफी अनावरण गर्नुभएको हो। ट्रफीलाई 8 मार्की खेलाडी र प्रधानमन्त्री ओलीको टोलीले धरहराको टुप्पोमा पुर्याएको थियो। दुई आरोही निमा शेर्पा र मिङमा शेर्पाले काला पत्थरबाट ल्याएको ढुङ्गालाई ट्रफीमा राखिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाल प्रिमियर लिग एनपीएलले नेपालको पर्यटन प्रवर्धन र युवा प्रतिभालाई अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्न प्रत्यक्ष सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले एनपीएलले नेपाली खेलकुदलाई नयाँ उचाइमा पुर्याउने पनि बताउनुभयो। प्रधानमन्त्रीले 8वटै टोलीका मार्की खेलाडीका विशेषताको चर्चा गर्नुहुँदै सबैलाई जितको शुभकामना पनि दिनुभयो। साथै खेल क्षेत्रका लागि सरकारले पर्याप्त स्रोत साधन उपलब्ध गराउन नसके पनि लिगका लागि सक्दो साथ सहयोग र प्रोत्साहन गर्ने प्रधानमन्त्रीले विश्वास दिलाउनुभयो।
मौखिक बाहेक आवश्यक प्रोत्साहन दिन सकिरहेको छैन। यो ठ्याम्मै चित्त बुझेको छैन। यो चित्त नबुझे पनि फेरि हामी एकदम उलटफेरको स्थिति ल्याइहाल्न सक्ने अवस्था पनि छैन। त्यो बाध्यता पनि हाम्रो अगाडि छ। हाम्रा खेलाडी भाइ बहिनीहरूले यस कुरालाई पनि हृदयङ्गम गरेर सक्दो साथ, सहयोग, प्रोत्साहन, प्रमोसन जे गर्नुपर्छ सरकारले गच्छे अनुसार गर्छ, मैले सधैँ भनिआएको छु। र सरकारलाई खेल आफ्नो क्रियाकलापभन्दा बाहिरको हो भन्ने लाग्दैन। यो सिङ्गो सामाजिक जीवनको, सरकारको, नागरिकको, सबैको उत्साहको कुरा हो। त्यसै कारण क्रिकेटका फ्यान यति किन छन्? किनभने यो सबैको हो। यसर्थ यसप्रति मेरो पनि अपनत्व महसुस हुन्छ। मलाई पनि यस खेलको उन्नति प्रगतिमा रुचि छ।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले एनपीएलको चर्चा राष्ट्रिय स्तरमा मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा समेत भइरहेको बताउनुभयो। उहाँले एनपीएलले खेल मात्रै नभई आर्थिक क्षेत्र पनि चलायमान भएको उल्लेख गर्नुभयो।
आर्थिक रूपमा मात्र होइन, अब औद्योगिक रूपमा पनि उत्तिकै सशक्त रूपमा अगाडि बढेको हुनाले क्यानका सम्पूर्ण साथीलाई, यसलाई सहयोग गर्ने बैंकका उद्योगलाई सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
एनपीएल आगामी शनिबारबाट सुरु हुँदैछ। उद्घाटन खेल विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच हुने तालिका छ।